सेलिब्रेटी भनेको मुखको न्यानो मात्रै हो, गन्नाउँछ त्यसपछि घिन लाग्छ भनेर भन्नुभएको थियो होइन। अब अहिले चाहिँ आफूले कस्तो फिल गर्नुहुन्छ?
होइन, म प्रति एक दिन अवश्य हुनसक्छ त्यो डाइलग चाहिँ यथार्थै हो जस्तो लाग्छ मलाई।
त्यो ओभरअल सबै सेलिब्रेटीसँग त्यसरी हुन्छ नि लागु हुन्छ भन्ने पनि हुन्छ जस्तो मलाई लाग्दैन।
कलाकार बन्न कति पढ्नुपर्छ होला?
पत्रकार बन्न जति पढ्नुपर्छ त्यति नै।
जीवनमा पहिलोपटक सेल्फी कहिले खिच्नु भएको थियो होला, याद छ तपाईँलाई? पहिलो
पछाडिबाट पनि यसरी खिचेको त याद छ मलाई।
तपाईँ कुन चाहिँ पारामा पिउनुहुन्छ नर्मल्ली?
पारा त त्यही नै ठाडो ठाडो घाँटी पारा नै हो होइन।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ यही माघ 24 गतेबाट अल नेपाल रिलिज हुने फिल्म सेल्फी किङका तिनजना किङ हुनुहुन्छ। मसँग हुनुहुन्छ एक्टिङ किङ अभिनेता बिपिन कार्की, त्यस्तै गरी निर्माता तथा निर्देशक र विशेष गरी सेल्फी किङको चाहिँ निर्माता र नेपाली फिल्म क्षेत्रका निर्देशक किङ निर्देशक दिनेश राउत, त्यस्तै गरी नवनिर्देशक हुनुहुन्छ यही सेल्फी किङबाट निर्देशनमा आफ्नो फिल्म यात्रा सुरु गर्नुभएको छ विशाल सापकोटा। यहाँहरू तिनैजना किङलाई रमाइलो छमा स्वागत छ।
Thank you.
धन्यवाद।
Thank you.
जाडो त असाध्यै लागेछ है, तपाईँलाई धेरै लाग्यो रहेछ जाडो?
कि टोपी सोपी देखेर, टोपी त यता पनि छ।
त्यस्तै लाग्यो।
तपाईँको चाहिँ जाडो जस्तो टोपी छ क्या
न्यानो तपाईँलाई त यो चाहिँ राम्रो। आज बिपिन दाईले विशेष गरी तिनजनामा आकर्षक पुरुषहरूमध्येमा पहिलो नम्बरमा कसलाई राख्नुहुन्छ तपाईँ? त्यस्तो लाग्दैन तपाईँलाई? आज अलिकति धेरैले अलिक स्मार्ट भनिरहेछन्।
मलाई त्यस्तो लागेन आज मात्रै।
आज मात्रै? यो त
यता दिनुभयो है।
एकदमै साह्रै गाह्रो पो भयो त।
होइन,
आज
सधैँ स्मार्ट देखिनुहुन्छ नि विपिन सर।
सधैँभन्दा आज अलि बढी, अलि बढी जस्तो।
ए हो, आज तपाईँहरूलाई त्यस्तो लागेको होला।
अब त्यो
के अरे उत्सवलाई चाहिँ को लाग्यो यसो?
होइन, मैले त सिधै भने त एक नम्बर यता।
ए ओके ओके, दुई नम्बर, दुई नम्बर
ए म ए
नो thanks. र सुरुमा अलिकति
दुई नम्बरमा दुवैजना बराबर हो
ठिक छ।
दुवैजना बराबर हो होइन, पेट उत्रै उत्रै रहेछ कि क्या?
होइन?
नछोप्नु नदेखाउनु केही हुँदैन।
होइन होइन, मलाई त्यस्तो बस्न त्यति राम्ररी आउँदैन, नर्मली उठिरहने।
उठे भनेको कस्तो?
होइन, डाइरेक्टरहरू उठिरहेर काम गरिरहन्छ नि त, अनि त्यो बसेर गरेको त्यति त्यो हुन्छ इन्टरभ्यूहरू फर्स्ट टाइम हो मेरो, त्यही भएर।
ए बसेर गरेको इन्टरभ्यू नै फर्स्ट टाइम?
अनि पोस्चर कसरी दिने त्यस्तो आउँदैन क्या,
ए र तपाईँ चाहिँ एक्सन कट भन्दाखेरि बढी नर्मल्ली बस्नुहुन्छ अथवा उठेर गर्नुहुन्छ?
त्यो टाइममा त बसिरहेको छु कि उठिरहेको छु कि हिँडिरहेको छु कि केही नै थाहा नै हुँदैन होइन। तर धेरै जसो त अब हाम्रो जुन नेपाली फिल्मको सुटको जुन सिनारियो छ त्योभित्र त हामी त्यो भनिहाल्यो नि, त्यो उठिरहनै पर्छ। त्यो मजाले एउटा चेयरमा बसेर अगाडि मोनिटर राखेर होइन त्यो।
उठ्नै पर्छ। त्यो जबको ब्युटी नै उठेर गर्दाखेरि छ नि त, होइन?
तपाईँ ब्युटीतिर जानुभयो फेरि।
हजुर, beauty is very important होइन?
Okay, duty with beauty. र विशालजीको यो पहिलो फिल्म हो र विशेष गरी तपाईँको परिवार चाहिँ लामो समयदेखि नेपाली फिल्म क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर
तपाईँको अमरदीप सापकोटा दाजुले भर्खरै कारखाना नामक, भर्खरै भन्दा पनि अलिकति अगाडि निर्देशन गर्नुभएको थियो।
हजुर
त्यसै गरी पिताश्री हुनुहुन्छ, उहाँ लामो समयदेखि नेपाली फिल्म क्षेत्रमा प्रोडक्सन कन्ट्रोलरको रूपमा आबद्ध हुनुहुन्छ होइन।
हजुर।
भनेपछि तपाईँ चाहिँ यो जिनमै भएर हो अथवा जिनमा भएर मात्र त हुँदैन होला, रहर इच्छा चाहना पनि हुन्छन् होला?
जिनमै भएर चाहिँ होइन होला, किनकि म जन्मिने बेलामा ड्याड फिल्ममा हुनुहुन्न थियो, त्यही भएर त्यो जेनेटिकल्ली चाहिँ ट्रान्सफर भएको होइन। तर इन्भाइरोमेन्ट हुन्छ नि, त्यो नेचर नर्चर भन्छ नि, नर्चरमा चाहिँ फिल्म बढी हाबी भयो क्या, हाम्रो माहौलै फिल्म मेकिङको होइन, त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ अलिकति इन्ट्रेस्ट लाग्यो।
कि घर परिवारको माहौल त फिल्मी छँदै थियो, तर तपाईँले फिल्म निर्देशन सम्बन्धी नै अध्ययन गर्नुभयो भनेपछि सर्टिफिकेट लिएर निर्देशनमा आउनु भएको छ।
हजुर
तपाईँबाट त धेरैले ठुलो आशा अपेक्षा राखेका छन्, त्यो कसरी कुन हदसम्म पुरा होला भन्ने लाग्छ तपाईँलाई?
हजुर। अब समग्रमा भन्नुपर्दा फिल्म त राम्रो बनाएको छ होइन, अब हामीलाई लागिहाल्छ, तर दर्शकले त्यो दर्शकबाटै थाहा हुन्छ कुन हदसम्म चाहिँ त्यो चिज चाहिँ मिट भएको छ एक्सपेक्टेसन भन्ने। हाम्रो लागि त अहिले बेस्ट छ फिल्म, यतिखेर विश्वकै बेस्ट फिल्म हो सेल्फी किङ हाम्रो लागि होइन, हाम्रो आफ्नो प्रडक्ट भयो होइन, त्यो सबैले एउटा आफ्नो लेभलमा मिहिनेत गर्नुभएको छ।
तर दर्शकलाई हामी कनेक्ट गर्न कतिको सफल हुन्छ भन्ने कुराले चाहिँ तपाईँको एन्सर दिन्छ होला सायद त्यसपछि।
ओके, र यो चाहिँ एकदम युनिभर्सल क्वेसन। प्रसाद पछि प्रसाद त राम्रो भएको थियो बिजनेस वाइज र क्रिटिकल्ली पनि, दिनेश राउत आफैले निर्देशन नगरेर किन पैसा हालेको भन्ने खालको चाहिँ यो चाहिँ तपाईँहरूले जब घोषणा गर्नुभयो त्यसपछि सदाबहार प्रश्न छ होइन, केही त्यस्तो फरक उत्तर छ तपाईँको? कथा मन परेर लगानी गरे भन्ने बाहेक अरू केही?
एउटा ट्यालेन्टेड न्यू मान्छे मेरो अगाडि आएपछि होइन, हुन्छ नि, उसको ट्यालेन्टले चाहिँ मलाई मेरो करियरलाई पनि अझै एक स्टेप अझै हेल्प गर्छ कि भन्ने हिसाबले पनि हुन्छ नि, म आफूले नगरेर मलाई मन परेको स्क्रिप्ट, मलाई मन परेको आइडिया स्टोरीलाई चाहिँ उसको आफ्नो स्टोरी भएको हिसाबले अझै उसैले आफैले त्यो फिल्मलाई चाहिँ भन्दाखेरि चाहिँ अझै बेटर हुन्छ कि भन्ने हिसाबले पनि हो।
ओके, र बिपिन कार्की भनेपछि नेपाली फिल्म इन्डस्ट्री विशेष गरी तपाईँको जति पनि फ्यान फलोवर्स हुनुहुन्छ एउटा एक्टिङको किङ हो, एउटा अभिनयको कारखाना हो भन्छन् होइन, अभिनयका राजा भन्छन् होइन। तर तपाईँले जुन सेल्फी किङमा भूमिका निभाउनु भएको छ, एउटा सामान्य हास्य व्यङ्ग्य कलाकारको दैनिकी हो, त्यो पनि 3 घन्टा कि कति भन्नुभएको छ, 3 दिनको होइन।
3 दिन, 3 दिन।
भनेपछि एउटा एक्टिङ किङले एउटा सामान्य कमेडियनको क्यारेक्टर किन निभाउनु भयो तपाईँले?
किन भन्ने प्रश्नमा त अब सर्वप्रथम त मैले त्यो स्टोरी राइटरले लेखिसकेर मसँग आएर चाहिँ त्यो कथा मलाई अलिकति फरक लाग्यो, मैले गरिरहेको क्यारेक्टरहरूभन्दा केही न केही हदसम्म उहाँहरूको कन्सेप्ट पनि अलिकति फरक लाग्यो, मलाई मन पर्यो भनौँ न, उहाँहरूको चाहिँ आइडियासँग मेरो आइडिया मेल खायो, त्यही नै हो एउटा मात्रै कारण मैले त्यो गर्नुको चाहिँ होइन। अब त्यही नै हो, म यसलाई अलिकति न्याय गर्न सक्छु कि भन्ने पनि लाग्यो होला मलाई त्यति बेला, सायद म यसमा चाहिँ डुबेर गर्न सक्छु अथवादेखि यसलाई यो क्यारेक्टरलाई चाहिँ डिरेक्टरको सोचअनुसार गर्न सक्छु भन्ने मलाई लागेरै हो।
ओके, र अब चाहिँ हामी ट्रेलरमा देखिएका र भएका संवाद र दृश्यहरूसँग सम्बन्धित रहेर तपाईँहरूसँग कुराकानी गर्छौँ। र ट्रेलरमा चाहिँ अलिकति आमा सुरुमा घरमा चाहिँ सेल्फी किङको हेरिरहनु भएको हुन्छ टेलिभिजनमा, र आमा बुवाले चाहिँ एउटै कार्यक्रम कति हेर्नु भनेर भन्नुहुन्छ होइन। नर्मली तपाईँले खेलेको फिल्महरू तपाईँको श्रीमती आमा बुवाले कतिको हेर्नुहुन्छ?
हेर्नुहुन्छ आमालाई, अझ आमाको कुरामा चाहिँ कस्तो हुन्छ भनेदेखि आमालाई चाहिँ त्यो कुरा जे भए पनि कहिले पुग्दैन क्या आफ्नो सन्तानहरूको कुराहरू चाहिँ, अरूलाई त्यो धेर भए पनि त्यहाँ संवादमा बालाई पनि त्यो अर्को हेर्न भन्न खोज्नु भएको, तर उहाँको पनि माया गर्दैन एउटा चाहिँ छोरालाई भन्दा पनि उसले जिम्मेवारी बनोस् भन्ने खालको, ऊ एउटा जिम्मेवार बनोस्, पैसा कमाओस् भन्ने खालको सोच मात्रै हो होइन। सामान्यतः मेरोमा चाहिँ त्यस्तो हुँदैन, मतलब किन कति हेर्ने भन्ने खालको कुराहरू हुँदैन। एउटा आमाको माया हुन्छ, जति 10 चोटि आए पनि मेरो एउटा एडै आयो भने पनि त्यसलाई अलिक चाख दिएर हेर्ने त भइ नै हाल्छ आफ्नो घरमा।
ओके, जीवनसाथीले कुन रूपमा हेर्नुहुन्छ?
उसले पनि यसरी नै एउटा इन्ट्रेस्टिङ नै तरिकाले हेर्ने गर्छ मेरो कामहरू, सबै कामहरूलाई चाहिँ। जस मैले कहिले हेर्छु भने उसको पनि एक्साइटमेन्ट चाहिँ आफू मेरोभन्दा पनि बढी हुन्छ होला जस्तो लाग्छ मलाई।
ओके, दिनेश सरलाई पनि उही प्रश्न।
मेरो आफ्नो फिल्म चाहिँ
तपाईँले डिरेक्सन गरेको फिल्म, एसोसिएट भएको फिल्म चाहिँ विशेष गरी फ्यामिली अनिखेरि आफ्नो जीवनसाथीले कुन रूपमा हेर्नुहुन्छ है? के आफ्नै उसले गरेको त हो नि, के हेर्ने भन्ने खालको रियाक्सन अहिलेसम्म आएको छ कि छैन?
अनि मलाई त मेरो फ्यामिलीबाट चाहिँ कस्तो हुन्छ, मेरो कामको कुराहरूमा जहिले पनि के हुन्छ भने जस्तै मैले जति जे गरिरहेको छु नि त्योबाट चाहिँ असन्तुष्टि रहनुहुन्छ क्या, त्यो चिजले मलाई अझै अझै बढी राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा ऊर्जा मिल्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली होइन। जस्तै मलाई बाहिरको मान्छेले के भने भन्दा पनि पहिला सुरुमा मेरो घरभित्रकै मान्छेले मलाई के भनिरहेको छ भन्ने चिज चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि चाहिँ मैले पहिला सुरुमा आफूलाई चित्त बुझाउनु पऱ्यो, त्यसपछि मेरो फ्यामिलीलाई चित्त बुझाउनु पऱ्यो, त्यसपछि मेरो घर सर्कलको मान्छेलाई चित्त बुझाउनु पऱ्यो, त्यसपछि ओभरअल सबैलाई चित्त बुझाउनु पऱ्यो जस्तो फिल हुन्छ क्या। त्यो हिसाबले अनि मेरो घरकै मान्छेलाई मलाई नै आफूलाई चित्त बुझिरहेको छैन भनेपछि चाहिँ त्यो किसिमको हुँदाखेरि चाहिँ अझै हुन्छ नि, अझै गर्न बाँकी छ, अझै पुगेको छैन, अझै केही गर्नुपर्छ जस्तो फिल हुन्छ होइन। त्यही किसिमको कमेन्ट्सहरू नै आइरहेको हुन्छ मलाई चाहिँ प्रायः जसो होइन। जस्तै मेरो घरको फ्यामिलीले चाहिँ जे लाग्यो त्यो एकदमै ट्रु भनिदिनुहुन्छ क्या, हुन्छ नि। मैले यसो भन्दाखेरि चाहिँ भोलि उसलाई नराम्रो लाग्ला, फेरि यो हुन्छ नि भन्दा पनि जे लाग्छ त्यही भन्नुहुन्छ, त्यही चाहिँ मलाई सबैभन्दा राम्रो लाग्छ क्या।
ओके।
जहिले जहिले पनि त्यही भएर म चाहिँ जे चिजहरू बन्छ, जस्तै मैले फिल्मको ट्रेलरहरू बनाउँदाखेरि पनि अथवा फिल्मको स्क्रिप्ट चाहिँ काम हुँदाखेरि पनि यो स्टोरीहरू चाहिँ मैले घरमा सेयर गरिरहेकै हुन्छु कि। अनि त्यताबाट मैले त्यो रिभ्यू चाहिँ लिइराखेको हुन्छु कि।
भनेपछि एकदम सहकार्यमा अगाडि बढिरहेछ।
हजुर।
र तपाईँको त पहिलो फिल्म घर परिवारमा एक्साइटमेन्टको लेभल के छ?
हजुर,
एकदम बढी घरमा को एक्साइटेड हुनुहुन्छ तपाईँको काम हेर्नको लागि?
सबैजना एक्साइटेड हुनुहुन्छ। हाम्रो घरमा चाहिँ कस्तो हुन्छ भने त्यो फिल्म मेकिङको पुरा त्यो पाठ पूर्जा थाहा छ घरमा सबै मेम्बरहरूलाई। त्यो एउटा एनदर ऊ जस्तै हो हुन्छ नि, त्यो फिल्म अब यसको फिल्म पनि रिलिज हुन लाग्यो भने जस्तो हुन्छ। अब एउटा चाहिँ म चाहिँ फर्स्ट फिल्म भएको र फर्स्ट फिल्म भएको हिसाबको एक्साइटमेन्ट चाहिँ हुन्छ।
ओके, गर्लफ्रेन्डले के भनिरहनु भएको छ?
गर्लफ्रेन्ड नै छैन मेरो, मेरो श्रीमती छ।
के को हुनुहुन्छ त? वा, अनि कि श्रीमतीलाई पनि गर्लफ्रेन्ड ठान्नुहोस् न होइन? र यतापट्टि जस्तो ट्रेलरमा चाहिँ कति पैसा कमाउँछौँ भन्ने खालको त्यो एउटा सामान्य बटुवा सहयात्रीले पनि सोधिरहेको हुन्छन् होइन? बिपिन दाईलाई कोही अलिकति अपरिचित लाग्ने पहिलो भेटमै फिल्म खेलेर कति कमाउँछौ भाइ अथवा दाई भनेर कसैले सोधेका छन् अहिलेसम्म?
हुन्छ नि त्यस्तो खालको मान्छेहरू भन्दा पनि मलाई यो अहिलेको समयभन्दा पनि मैले यो अनुभव अलिक अगाडि नै गरेको छु होइन। जस्तो चाहिँ पहिले पहिले म एक्टिङमा चाहिँ गर्छु भनेर स्टार्ट गर्दाखेरि एउटा स्ट्रगलिङ फेज है मान्छु, अनि त्यसमा चाहिँ म अब एक्टिङै गर्छु भनेर लागि परेको थिएँ। तर सामान्यतया घरतिर घर परिवारमा चाहिँ दसैँतिर एउटा समयमा चाहिँ कता कता जमघट हुन्छ नि त, अनि त्यो बेलामा चाहिँ मलाई सबैले भन्ने गर्नुहुन्थ्यो, मेरो आफ्नोमा आफन्त जो मान्छेले एक वर्ष पछाडि भेट्नुहुन्थ्यो अनि उहाँहरूले भन्नुहुन्थ्यो कि के अरे के गर्छौ भन्नुहुन्थ्यो कि। अनि म चाहिँ एक्टिङ गर्छु, यसो गुरुकुल भन्ने एउटा एक्टिङ स्कुल छ त्यहीँ सिकिरहेको छु, गर्छु, नाटक गर्छु, नाटक त गर्छु तर गर्न चाहिँ के गर्छौ, काम चाहिँ के गर्छौ भन्नुहुन्थ्यो कि उहाँले चाहिँ काम।
काम चाहिँ के गर्छ?
अनि मैले चाहिँ कामै यही गर्छु भन्ने बित्तिकै चाहिँ यही भयो, पैसा कति आउँछ भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो, पुग्छ त भन्ने जस्तो, यसै गरेर पुग्ने त भने अब त्यो खालको चाहिँ मैले सामना गरेको छु त्यो खालको प्रश्नको चाहिँ। तर अहिले पछिल्लो समयमा चाहिँ त्यसरी सोधेको मलाई थाहा छैन।
अहिले चाहिँ ब्याङ्क ब्यालेन्स सोध्नुहुन्छ होला सायद होइन? कतिवटा ब्याङ्कमा अकाउन्ट छ भनेर सम्भवतः नजिकबाट चिन्नेहरूले होइन?
त्यो पनि सोध्नु खै मलाई खासै थाहा छैन।
ओके, र यतापट्टि त भर्खर सुरुवात हुँदैछ, मलाई लाग्छ एकदमै पहिलो फिल्मबाटै तपाईँ चाहिँ एकदम डिमान्डेड निर्देशक बन्नुहोस् भन्ने हाम्रो कामना छ।
हजुर। Thank you.
तपाईँलाई अहिलेसम्म फिल्म डिरेक्सन गरेर सब आफ्नो दैनिकीदेखि लिएर अलिकति हल्का बचाउने पनि हुन्छ नि, त्यो लेभलसम्म पुगिसक्नु भएको छ कि अथवा तपाईँ जस्ट आफ्नो क्रिएसन मात्र दिइरहनु भएको छ?
हजुर। मैले अब मलाई थाहा पाए अनुसार चाहिँ हुन्छ नि, मैले फिल्म क्षेत्र छोडेर अर्को कुनै पनि क्षेत्रमा एक दिन पनि बिताएको छैन, एक घन्टा पनि बिताएको छैन होइन। यही क्षेत्रमै काम गरिरहेको छु, यही क्षेत्रबाट नै सर्भाइभ भइरहेको छु होइन। म आफू चल्नलाई पुगिरहेको छ, त्यति नै हो।
ओके, र अर्को
र उहाँले फिल्म प्रड्युस पनि गर्नुभएको छ, त्यो पनि नबिर्सिनु होइन।
निर्मा अब यसमा चाहिँ मलाई लाग्छ तपाईँले धेरै फिल्ममा चाहिँ आफू पनि सेयरमा बसेर एसोसिएट भएर काम गर्नुहुन्छ होइन?
हजुर हो। जस्तै मैले अरू प्रड्युसरहरूको फिल्म गर्दाखेरि पनि आफू सर्टेन पर्सेन्टेजमा काम गर्छु।
ओके, र अर्को चाहिँ भन्नुहुन्छ ट्रेलरमा तपाईँको यो कुन के पारा हो तपाईँले पिउनु भयो भन्ने खालको पनि कुरा गर्नुहुन्छ होइन? तपाईँले कुन चाहिँ पारामा पिउनुहुन्छ नर्मल्ली?
पारा त त्यही नि, ठाडो ठाडो घाँटी पारा नै हो होइन पारा चाहिँ। तर अब यस्तो छ, मेरो क्यारेक्टर गोपाल दाहाल चाहिँ ऊ एकदम घरमा चाहिँ ढाँटेर उसले चाहिँ बिहानैदेखि पिउने, उसको चाहिँ एउटा एडिक्सनै जस्तो छ उसको रक्सी पिउने, त्यो भएर नि हो।
वास्तविक जीवनसँग कति प्रतिशत मेल खान्छ?
त्यो मेल खाँदैन, पटक्कै मेल खाँदैन।
ओके, राम्रो। र अर्को चाहिँ छ एकदम घतलाग्दो डायलग हो र तपाईँहरूले प्रेस मिटमा चाहिँ त्यति धेरै क्लियर गर्नुभएको थिएन। सेलिब्रेटी भनेको मुतको न्यानो मात्रै हो, गन्नाउँछ त्यसपछि किन लाग्छ भनेर भन्नुभएको थियो होइन? मलाई लाग्छ अहिलेको समयमा एउटा अभिनयको हिसाबले र राष्ट्रिय स्तरको पुरस्कारको हिसाबले पनि बिपिन कार्की अहिलेका नम्बर 1 मध्येका एक सेलिब्रेटी हुन् होइन? भनेपछि तपाईँ अहिले चाहिँ आफूले कस्तो फिल गर्नुहुन्छ?
अहिले चाहिँ त्यो डायलगलाई कि अरू
त्यो डायलग आफूप्रति कतिको कनेक्ट भएको जस्तो फिल गर्नुभयो?
होइन, म प्रति एक दिन अवश्य हुनसक्छ त्यो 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 डायलग चाहिँ यथार्थै हो जस्तो लाग्छ मलाई। सबै कुराको एउटा अल्टिमेटली कुरा एउटा सर्टन टाइमको मात्रै कुरा नगर्ने हो भनेदेखि चाहिँ एउटा कुनै कुरा बन्छ भनेदेखि त्यो कुरा बन्न टाइम लाग्छ, बन्छ भनेदेखि त्यो कुरा ध्वस्त पनि हुन्छ भन्ने मेरो मान्यता हो। मात्र स्टारडम मात्रै ड्युरेबल नहुने होइन कि आफ्नो लाइफ पनि ड्युरेबल हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ एक दिन न एक दिन यही अवस्थामा एउटै सिचुएसनमा बसिरहेको छ जस्तो लाग्दैन मलाई।
ओके, र मलाई लाग्छ यो चाहिँ तपाईँले देख्नु पनि भएको छ र कतिपय साथीहरूको भोगाई पनि तपाईँले पक्कै पनि सुन्नु भएको छ होला, किनभने एउटा सुरुमा आएदेखि लगभग अन्त्य अन्त्य र एउटा स्टारडम गुमेको साथीहरू पनि तपाईँको नजिक हुनुपर्छ सम्भवतः। कोही साथीहरूले त्यस्तो यस्तै खालको सेयर गरेका छन्?
अब त्यो फिल्मको क्यारेक्टरले बोलेको एउटा डायलग थियो त्यो होइन, त्यो क्यारेक्टरले फिल गरेको कुरा उसले भनेको, त्यो क्यारेक्टरले भनेको होइन, त्यो ओभरअल सबै सेलिब्रेटीसँग त्यसरी हुन्छ नि लागु हुन्छ भन्ने पनि हुन्छ जस्तो मलाई लाग्दैन। कसले के फिल गर्छ भन्ने कुरा हो नि त होइन। त्यो हिसाबले चाहिँ मलाई अब त्यो पात्रले बोलेको कुरालाई अब यहाँ रियल सेलिब्रेटीहरूले चाहिँ तपाईँकै के अरे छेउछाउको लाई पनि फिल भएको हुनसक्छ भनेर म तपाईँलाई सोधिरहेको छु नि होइन। त्यो त्यसरी म त्यहाँ जोड्न चाहदिनँ होइन। मलाई त्यो त्यो उसले त्यो होइन साथीभाइले भनेको कुरा भन्दा पनि के अरे व्यक्तिगत उसले के फिल गरेको छ भन्ने कुरा हो नि त।
होइन, कतिपय साथीभाइले भनेको कुरालाई ठ्याक्क त्यो मिलाएर पनि
हाम्रो फिल्मको भित्रको क्यारेक्टरले पो त्यो फिल गर्यो त्यो टाइममा, त्यो सिचुएसनमा होइन, उसको आफ्नो एक्सपिरियन्स हो नि त।
त्यो पर्टिकुलर टाइममा त्यतिखेर उसको आफ्नै एक्सपिरियन्स छ।
भनेपछि अब त्यो फिल्मभित्रको क्यारेक्टरले बोलेको डायलगलाई ल्याएर अब रियल हाम्रो चाहिँ आर्टिस्टहरू जोडेर होइन भनेर खास गर्न खोजेको के हो, खोलाउन खोजेको कुरा के हो।
क्यारेक्टरहरूसँग जोडेर नाना भाती भनेर
होइन, कतिपयले चाहिँ जस्तो अब उहाँहरू जो भोगाइको पात्र हुनुहुन्छ उहाँहरूले नभने पनि यो त योसँग मिल्ने रहेछ, त्योसँग मिल्ने रहेछ, यो त ठ्याक्कै हुने रहेछ भन्ने खालको हाम्रै साथी सर्कलमा पनि कुरा भएको हिसाबले।
होइन। त्यो यथार्थमा खासमा हामीले त्यो चाहिँ ओभरअल एउटा आर्टिस्टको कथा भनिराखेको भएर चाहिँ समग्र धेरै चाहिँ स्टारहरूलाई अथवा धेरै सेलिब्रेटीहरूलाई चाहिँ त्यो मेरै कथा हो जस्तो लाग्नु स्वाभाविक हो।
ओके, र अर्को कुरा छ तपाईँको जुन ट्रेलरमा छ एकदमै सेन्टिमेन्टल गीत बज्छ र तपाईँको चाहिँ कार्यक्रम स्थल छोडेर घरतिर फर्किनुपर्छ। वास्तविक जीवनमा कहिलेकाहीँ सुटिङ गर्दा गर्दै एकदमै त्यो खालको मुमेन्ट आएको छ जीवनमा तपाईँको?
मेरो त आएको छैन त्यस्तो, मैले छोडेरै हिँड्नुपर्ने त्यो खालको परिस्थिति चाहिँ अहिलेसम्म क्रिएट भएको छैन र नहोस् पनि भन्न चाहन्छु म।
ओके, तर तपाईँको गोपी अथवा जात्रै जात्राकोमा खुट्टा फ्र्याक्चर हुन गएको थियो होइन?
खुट्टा भएको थियो, तर म त्यसलाई त्यसरी यो मेरो फिल्ममा जस्तो चाहिँ भएको होइन होइन, त्यो मेरो एउटा एक्सिडेन्ट मात्रै थियो। त्यसरी त अब कामलाई ह्याम्पर चाहिँ परेको हो, तर म कुनै काम गर्दा गर्दै चाहिँ एउटा त्यो काम छोडेर अनि अर्को त्योभन्दा ठुलो कामले थिचेर त्यतातिर ट्रान्सफर भएको चाहिँ छैन।
ओके, कलाकार बन्न कति पढ्नुपर्छ होला?
कलाकार बन्न चाहिँ पत्रकार बन्न जति पढ्नुपर्छ त्यति नै
हाम्रो त पढ्नै पर्छ नि त।
कलाकार पनि पढ्न परिहाल्छ नि होइन, सिक्नु पऱ्यो, एक्टिङ सिक्नु पऱ्यो।
पढ्नु परिहाल्छ नि, पढ्नु पर्दैन र, सिक्नुपर्छ,
ओके,
त्यो पनि पढाइ त हो नि।
पढाइ त हो नि।
र तपाईँको विशेष गरी यो के भन्छ विद्यालय अथवा कलेज तहको पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भएको छ तपाईँले?
मैले त तपाईँको धेरै अगाडि नै ब्याचलर सकेर अनि फेरि मैले यो गुरुकुलमा फेरि डिप्लोमाको एक्टिङमा कोर्स गरेको।
वा, एकदम लगनशील हुँदो रहेछ। तपाईँको पढाइ गइरहेछ कि हुन त सिक्ने यो फिल्म क्षेत्रको अध्ययन त छँदैछ, तर पनि हामी स्कुल कलेज गएर जुन पढ्छौँ त्यो खालको कहाँसम्म पुगेको छ?
हजुर हजुर। होइन, मैले ब्याचलर कम्प्लिट गरेर बसेको, त्यो धेरै अगाडि हो होइन। अहिले चाहिँ फिल्म पढिरहेको छु, पढ्ने अनि पढ्ने क्रम जारी छ।
क्वेसनहरू चाहिँ नसोध्नु होला हुन्छ।
विशालजीले त डिरेक्सनै पढ्नुभयो, सर्टिफिकेट पनि लिनुभयो होइन?
हजुर, मेरो ब्याचलर्स चाहिँ नेपालमै भएको होइन, हाइएस्ट डिग्री चाहिँ ब्याचलर्स हो।
ओके, र अब सेल्फी किङको कुरा छ, तपाईँले जीवनमा पहिलोपटक सेल्फी कहिले खिच्नु भएको थियो होला, याद छ तपाईँलाई?
त्यसपछि उता
मलाई त्यस्तो ठ्याक्कै त याद छैन, तर जहिले चाहिँ यो सेल्फी अगाडिपट्टि फोनमा क्यामेराहरू आइसकेपछि नै थियो होला त्यो।
ओके, पहिलो
पछाडिबाट पनि यसरी खिचेको त याद छ मलाई, तर त्यसलाई त अब सेल्फी नै भनिन्न थियो त्यति बेला त, फोटो खिच्ने मात्रै भन्ने हुन्थ्यो।
त्यतिखेर फोटो खिच्ने सेल्फी भन्ने चाहिँ अलिक पछाडि आयो होइन?
तर इन्ट्रेस्टिङ क्वेसन है, पहिलोचोटि सेल्फी खिचेको याद छ भन्नु, त्यो मैले पनि सोध्दैछु कहिले खिच्यो होला,
अलिक पछाडि नै आयो।
त्यही त, कोही त्यस्तो अलिकति ठ्याक्क सम्झनामा आउने कुनै त्यस्तो छ?
के थियो होला त्यो होइन। त्यही त मैले त्यही तपाईँले
मैले 2009मा खिचेँ जस्तो लाग्यो मलाई, किनभने मसँग त्यतिखेर
मलाई चाहिँ ठ्याक्कै याद भएन है,
ओके,
क्यामेरा थियो कि नोकियाको अगाडि पछाडि
मलाई चाहिँ
त्यो सम्झिन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्यो क्या।
क्यामेरा भएको।
म चाहिँ एउटा के सम्झिन्छु भनेदेखि मसँग चाहिँ पछाडि अगाडिपट्टि क्यामेरा नहुँदा पनि म ठ्याक ठ्याक फ्रेममा पार्ने केटाको बिचमा, ओ यताबाट हेरेर सेल्फी नि यतैबाट हेरेर हाने जस्तो चाहिँ लाग्ने मलाई याद छ।
मसँग एउटा त्यो 2009तिर थियो होइन फोन नोकियाको, दुईतिर क्यामेरा हुन्थ्यो, अगाडिको चाहिँ एकदम नराम्रो फोटो खिच्ने होइन, अनि त्यो पछाडिको चाहिँ राम्रो फोटो खिच्ने, त्यो अगाडिकोमा सेल्फी खिच्ने, त्यो पछाडिकोमा तपाईँले भने जस्तै मिलाएर खटाक्क खिचिन्थ्यो कि त्यो बेलामा हुनुपर्छ 2009तिर।
तपाईँको त्यति कुनै त्यस्तो एकदमै यादै गर्नु भएको छैन है?
मैले त यादै गर्न सकिनँ। त्यो अफ the record याद गरेँ भने तपाईँलाई भन्छु म।
ओके। र विशेष गरी तपाईँहरू हलमा अनि अलिकति भिडभाडमा जाँदाखेरि फ्यान फलोवर्सहरूले चाहिँ सेल्फी खिच्नुहुन्छ होइन, त्यो खालको इभेन्ट हुन्छ, त्यतिखेर चाहिँ कस्तो फिल गर्नुहुन्छ तपाईँ?
एक खालको यस्तो पनि हुन्छ, मसँग चाहिँ सेल्फी कति ठाउँमा आउँदा खिच्न मान्छेहरू आउँदाखेरि चाहिँ मलाई त्यो एउटा रेस्पेक्ट माया हो हामीप्रतिको चाहिँ, अब अरू चाहिँ देखाउने माध्यम हुँदैन, यही नै हो सेल्फी खिच्न आउने, तपाईँलाई ओ के छ कसो छ के आउँदैछ भनेर रियाक्सनहरू लिने, यही नै हो माया जस्तो लाग्छ मलाई। यो चाहिँ एउटा अडियन्सले म प्रति गर्नुभएको चाहिँ सम्मान हो, माया हो। एउटा फोटो राखौँ न भन्नु भनेको कसैको फोटो मेरो फोनमा राखिराख्नु भनेको त्यो कम्ती सम्मान गरेर राखिन्न कि, अनि त्यो म त्यसरी हेर्छु त्यसलाई।
ओके, तपाईँलाई कुन चाहिँ सेलिब्रेटी जुन पनि फिल्डको हुनसक्छ है, कोसँग सेल्फी खिच्न मन छ?
हजुर, सेल्फी नै खिच्न त त्यस्तो केही मन,
तर पनि जस्तो मैले सोधेँ भनेपछि कोसँग सेल्फी अथवा फोटो?
फोटो खिच्न कोसँग मन छ? त्यस्तो कोहीसँग छैन होला।
कोहीसँग पनि छैन? पोलिटिसियन, स्पोर्ट्सम्यान अथवा हिरो हिरोइन, निर्देशक त जो पनि भन्न सक्नुहुन्छ।
कोसँग छ होला त्यो ठ्याक्कै मलाई अहिले चाहिँ याद भएन होइन, तर अहिले याद गरे अनुसार चाहिँ मलाई योसँग चाहिँ खिच्छु है भनेर त्यो एउटा माइन्डमा भयो भने नै, सोचिरहेको भयो भने नै भन्न सकिन्छ नि त। त्यस्तो कोही छ जस्तो लागेन मलाई।
ओके, तपाईँ कोसँग खिच्न चाहनुहुन्छ?
कहिले नसोचेको क्वेसन भयो क्या यो,
त्यही त।
यो त अनएक्सपेक्टेड,
यसो घोत्लिँदै नघोत्लिएको कुरा भयो क्या एकदम।
कोसँग हुन्छ नि टक्क, जस्तो तपाईँ हलिउड बलिउड जोसँग पनि जान सक्नुहुन्छ क्या, जुन सम्भावनै छैन।
याद भएन होला होइन अहिले तपाईँलाई त्यस्तो।
म त मेरो पालो कुरो भएछ सर भन्दा त्यो तपाईँले सोधे अहिले तपाईँ
ए मलाई भने हो र सर, मलाई हो र,
मैले खासमा उहाँलाई भनेको थिएँ।
मलाई सोध्नुभयो ए एसएस राजमौली।
उहाँलाई भने हो।
एसएस राजमौली।
हजुर,
ओके, तपाईँ?
मैले पनि त्यही नै हो, मलाई अहिले याद भएन है। मैले पनि अब सेल्फी खिच्न त आफूलाई मनपर्ने मान्छेहरूसँग सबैसँग, उहाँ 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 तपाईँसँग पनि मनपर्छ होइन, तर अहिले मलाई पर्टिकुलर चाहिँ कोसँग भन्ने खालको कुराहरू धेरै सबैसँग कतिसँग हुन्छ नि।
तर यही व्यक्ति भन्ने चाहिँ हुनुहुन्न। ओके, र मलाई लाग्छ
त्यो पनि तपाईँले सोध्नु भएको भएर मैले सोचेँ म कोसँग खिच्थेँ होला पाएँ भने भनेर, त्यसो म सोचेर घरमा यसरी सेल्फी खिच्न पाएँ भने भनेर चाहिँ बसेँ अहिले अहिले तपाईँ कोसँग चाहिँ एउटा मौका दिन्छु तँलाई खिच भन्यो भने चाहिँ कोसँग भन्दा ओ त्यो उहाँसँग चाहिँ भेट्न मन छ, गफ गर्न मन छ फिल्म मेकिङको बारेमा होइन, अनि उहाँसँग खिच्छु होला।
अहिलेसम्म सोच्नु भएको थिएन? ओके, र तपाईँहरू दुईजनाले भनिदिनुहोस् कि अब बिपिन कार्कीलाई पर्दामा त विभिन्न रूपमा देख्न सकिन्छ होइन, एउटा तपाईँहरूले त सेटमा एउटा के भन्छ एउटा त्यो पात्रदेखि लिएर एउटा उहाँकै वास्तविक जीवन पनि देख्नुभयो र भोग्नु पनि भयो, चिन्नु पनि भयो होइन, उहाँको वास्तविक जीवनले बिपिन कार्कीको कुन पक्षले तपाईँहरूलाई छोएको छ उहाँको रियल लाइफले?
विपिनजी, होइन, उहाँ चाहिँ कस्तो हो भने मलाई मेरो उहाँको अब कलाकारिताको कुरा गर्ने हो भने, एक्टिङको कुरा गर्ने हो भने त हुन्छ नि, मैले प्रसाद फिल्म गरेँ, त्यसपछि गरिसकेपछि त्योभन्दा अगाडि गर्नुभन्दा अगाडि उहाँसँग एउटा फिल्म चाहिँ गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। त्यसपछि त्यो प्रसाद फिल्म गरेँ, प्रसाद फिल्म गरिसकेपछि यो त्यसले पुगेन भन्नाले अर्को फिल्म गर्न पाए हुने भन्ने भयो होइन। त्यसपछि एज अ प्रड्युसर उहाँसँग काम गरेँ यो फिल्ममा। अब यो फिल्मपछि अब मैले डिरेक्सन गर्न पाएको, गर्न लागेको फिल्ममा चाहिँ फेरि काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। म बढी उहाँसँग त्यति अरू हुन्छ नि व्यक्तिगत कुराहरूमा उहाँसँगको म त्यति हुन्छ नि यो काम बाहेक उहाँसँग त्यति टाइम एक्सपेन्ड नबिताएको हिसाबले चाहिँ उहाँको चाहिँ म खासमा चाहिँ अभिनयकैले चाहिँ मलाई प्रभावित भइरहेको हुन्छु होइन। उहाँलाई देख्न साथ हुन्छ नि, उहाँलाई भेट्न साथ हुन्छ नि उहाँ चाहिँ यो लेभलको एक्टिङ गर्ने मान्छे हो है भन्ने कुराले नै मलाई जहिले पनि जिताइरहेको हुन्छ क्या।
ओके विशालजी।
म चाहिँ first impression is last impression भन्छ नि होइन। अब उहाँप्रतिको मेरो फर्स्ट इम्प्रेसन चाहिँ त्यो आफ्नो कामप्रतिको डेडिकेसन होइन, त्यो डेप्थमा गएर त्यो क्यारेक्टरलाई एकदमै एकदमै क्यारेक्टरको डिप लेभलमा गएर चाहिँ पर्फर्म गर्ने, फिल्ममा त्यो अनुसारको तयारी गर्ने होइन, त्यो डेडिकेसन, त्यो किसिमको तयारी, त्यो एकदम मलाई एकदम इम्प्रेस्ड भयो क्या त्योबाट, त्यो एकदम मनपर्छ। पछि बिस्तारै अब सङ्गत गर्दै हाम्रो फिल्ममा सँगै काम गर्दै गएपछि अझ चिनिँदाखेरि is a very nice human being too होइन। तर फरमोस्ट चाहिँ उहाँको कामप्रतिको डेडिकेसन एकदमै राम्रो छ, त्यो एकदम मनपर्छ मलाई।
ओके, र अन्त्यमा यो सेल्फी किङसँगको टिमअप, विशेष गरी दुईजना निर्देशक हुनुहुन्छ, उहाँ निर्देशक तर निर्माताको रूपमा र उहाँ नवनिर्देशक हुनुहुन्छ होइन, उहाँहरूसँगको टिमअप र यो फिल्मलाई लिएर तपाईँ आफू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ अथवा के सोचिरहनु भएको छ?
म अब यस्तो हुन्छ, बस हरेक आफ्नो कामहरूप्रति आउने बेला दर्शकसम्म पुर्याउने बेलामा एक खालको डर होइन, एक खालको चाहिँ एक्साइटमेन्ट हुन्छ नि, सबैलाई हुन्छ जस्तो लाग्छ, स्वाभाविक हो, मलाई पनि भइ नै रहेछ चाहिँ। तर मैले किनभनेदेखि यसप्रति अलिक बढी नै अपेक्षा लिएको छु। मैले विगतको फिल्महरूमा भन्दा पनि सेल्फी किङमा चाहिँ कस्तो भनेदेखि मैले कुनै फिल्मलाई चाहिँ एकदम कमर्सियल पर्सपेक्टिभबाट मात्रै हेरिराखेको हुन्थेँ, कुनैलाई चाहिँ एकदम अलिक क्रिटिकल्ली मात्रै हुन्छ जस्तो लागेको हुन्थ्यो, अथवादेखि दुवै एउटै फिल्म पनि म कल्पना गर्थेँ कि कहिलेकाहीँ चाहिँ एउटा क्रिटिकल्ली पनि एक्लेम होस् अनि एउटा मासमा पनि पुगोस् फिल्म भन्ने खालको चाहिँ मेरो इमेजिनेसन हुन्थ्यो। मैले त्यो कहीँ कहीँ कतै सेल्फी किङबाट त्यो कुराको अपेक्षा गरेको छु, त्यो कुरा मैले भेटेको छु कि। अनि यो लेभलमा मैले जुन लेभलमा सोचेको छु त्यो लेभलमा दर्शकले लिइदिनुहुन्छ कि हुँदैन, अरू अरू तपाईँहरूले यो कुरालाई यसरी लिइदिनुहुन्छ कि हुँदैन भन्ने खालको चाहिँ एक खालको कौतूहलता चाहिँ ममा छ होइन। रह्यो अब उहाँहरूसँगको टिमअपमा चाहिँ अब दिनेशजी चाहिँ एक खालको आफै एउटा चाहिँ चर्चित एक नामुद निर्देशक हुनुहुन्छ, सफल निर्देशक हुनुहुन्छ होइन। अनि उहाँसँगको सहकार्य पहिले नै प्रसादसम्म गरेको भएर त्यो राम्रो लागेर न म फेरि दोहोऱ्याउनु कुनैसँग कोही मान्छेसँग फेरि पनि सेकेन्ड टाइम काम हुन्छ भनेदेखि पहिलो काम केही न केही विशेष भएको हुनुपर्छ क्या उनीहरूको लागि होइन। अनि त्यो भएर चाहिँ उहाँको लागि पनि त्यो काम प्रसाद केही कारणले गर्दा केही विशेष भयो, मेरो लागि नि भएर त हामी सेकेन्ड टाइम सहकार्य गर्न राजी भयौँ एउटै कुराले होइन। अथवादेखि हामी बिचमा केही न केही अझै राम्रो गर्नु छ भन्ने एउटै खालको फिलिङ्स हो। दिनेशजीसँगको टिमअपमा चाहिँ मलाई काम गर्न पाउँदाखेरि अथवादेखि ओ यो मान्छेसँग ठिक है, मैले चिनेको अनुसारले अब गर्दाखेरि चाहिँ म यति ढुक्क हुन सक्छु कि यो मान्छेसँग काम गर्न सकिन्छ भन्ने खालको भयो। बाँकी रह्यो दिनेशजीको के अरे विशालजीको कुरा, विशालजीको कुरामा चाहिँ म दिनेशजीबाटै कन्भिन्स भएको हो क्या। दिनेशजीले चाहिँ विशालजीलाई एक खालको यस्तो डिरेक्टर मैले भेटेको छु एकदमै मलाई उ भएको छ भन्ने बित्तिकै ओ यो मान्छेले पनि त एउटा ऊ आफै एउटा एक सक्षम निर्देशक भएको हिसाबले चाहिँ एउटा नयाँ निर्देशकसँग काम गर्छु भन्दाखेरि केही न केही होला भन्दाखेरि मैले चाहिँ उहाँलाई गर्ने विश्वासले नै मैले उहाँलाई ब्लाइन्डली विश्वास गरेँ कि। तर यथार्थमा हुनु पनि त्यस्तै हुँदो रहेछ। मैले काम गरेपछि थाहा पाएँ विशालजी चाहिँ मलाई कुनै एङ्गलबाट पनि नयाँ एउटा डेब्युटेन्ट डिरेक्टर जस्तो लागेन होइन। उहाँको काममा एकदमै म्याच्युरिटी पाएँ मैले। फेरि फेरि पनि काम गर्छौँ होला हामी।
ओके, सेल्फी किङ सफलताको शुभकामना। माघ 24 गतेबाट अल नेपाल रिलिज हुँदैछ। निर्माता तथा निर्देशक दिनेश राउत, त्यस्तै गरी एक्टिङ किङ बिपिन कार्की र नवनिर्देशक विशाल सापकोटाको टिमलाई धेरै धेरै सफलताको शुभकामना। अन्त्यमा हामी एउटा सेल्फी लिएर सेल्फी किङको कुराकानी यहीँ बिदाई गरौँ।
त्यही कुरा आउँछ जस्तो लागेको थियो, ठ्याक्कै आइपुग्यो।
ल, कसरी सोच्नु भयो तपाईँले?
ल होइन त्यताबाट
तपाईँ खिच्नुहुन्छ कि म खिचौँ? ल ठिक छ, रेडी?
ल।
ओके।
ल मुख चुच्चो गर्नुहोस्। ओके, धन्यवाद, बाई बाई।
सही आएन।
धन्यवाद।